नमस्कार। फागुन 21 को निर्वाचनको इपिसेन्टर झापा 5 हो। नेकपा एमालेबाट अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपाबाट बालेन्द्र शाह बालेन उठेका छन्। यी दुवैले हारेर तेस्रो उम्मेद्वार जित्यो भने के हुन्छ? हो, यो तेस्रो उम्मेद्वार जिताउने उद्घोष श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गरेका छन्। उनी भन्छन्, झापा 5बाट दुवैलाई हराएर पठाउने हो। साम्पाङ आफै भने सुनसरी 1मा उम्मेद्वार बनेका छन्। लोकप्रिय मत पाएर धरान उपमहानगरपालिकामा निर्वाचित भएका उनलाई मेयरबाट बिचैमा राजीनामा दिएर जनतालाई धोका दिएको आरोप छ। यसैगरी उनी मेयर पदमा रहँदा गरिएका केही व्यवहार र निर्णयले पनि उनी आलोचित छन्। तर सामाजिक सञ्जालमा उनका फलोवर हेर्ने हो भने उनी अझै पनि लोकप्रिय देखिन्छन्। सामाजिक सञ्जालको एल्गोरिदमलाई आधार मान्ने हो भने उनले निर्वाचन जितिसकेका छन्। तर निर्वाचन त एल्गोरिदमले जितिँदैन, मतले जितिन्छ, जुन स्वस्तिक छाप लगाएर फागुन 21 गते मतपेटिकामा खस्नुपर्छ। सुनसरी क्षेत्र नम्बर 1मा धरान उपमहानगरका पूर्व मेयर र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसहित 26 जना उम्मेद्वारबीच प्रतिस्पर्धा हुने भएको छ। यहाँ राजनीतिक दलका 19 र स्वतन्त्रतर्फ 7 जना प्रत्याशी छन्। यहाँ नयाँ पुराना दलहरू Nekapa UML, Nepali Congress, Nepali communist party, Rastriya Swatantra party, Shram Sanskriti party, Nepal Mazdoor Kisan party सहित स्वतन्त्र उम्मेद्वारबीच प्रतिस्पर्धा हुँदैछ। यस क्षेत्रमा 31देखि 68 वर्षसम्मका उम्मेद्वार मैदानमा छन्। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 31 वर्षीय राजकुमार लिम्बू कान्छा उम्मेद्वार हुन् भने राष्ट्रिय साझा पार्टीका 68 वर्षीय भूपी राई ज्येष्ठ उम्मेद्वार हुन्। हर्क साम्पाङ आफूलाई नै भावी प्रधानमन्त्रीको दावी गर्दै चुनावी मैदानमा उत्रिएका कारण पनि यो क्षेत्रमा आम सर्वसाधारणको चासो बढिरहेको पाइन्छ। जसरी उनले स्वतन्त्र उम्मेदवारी दिएर राजनीतिक दलहरूको विरासत बनेको धरान उपमहानगरमा अपत्यारिलो रूपमा मेयरमा निर्वाचित भए, त्यही धरान रहेको सुनसरी 1मा उनको उम्मेदवारी अनुमोदन हुन्छ कि हुँदैन भन्ने जनचासो पनि अधिक रहेको पाइन्छ। यो निर्वाचनमा मेयरका रूपमा 3 वर्षको काम र कार्यकाल पुरा नहुँदै धरानको नेतृत्व छाडेर सङ्घीय राजनीतिमा होमिने हर्कको निर्णयको समेत समीक्षा हुनेछ। यहाँ नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट सूर्य भट्टराई उम्मेद्वार छन्। नेपाली काङ्ग्रेसबाट सुजेन्द्र तामाङ, नेकपा एमालेबाट टीकाराम लिम्बू उम्मेद्वार छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट गोमा तामाङ सरिन, नेपाल मजदुर किसान पार्टीका महेश श्रेष्ठ, मङ्गोल नेसनल अर्गनाइजेसनका राजेन्द्र गुरुङ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट राजकुमार लिम्बू, नेपाली जनसम्प्रदान संस्कृति पार्टीबाट राजकुमार राई, संयुक्त नागरिक पार्टीका नरेश विक, उज्यालो नेपाल पार्टीका डम्बर लावती, नेकपा संयुक्त पार्टीबाट श्याम नारायण राजधामी, नेपाल जनमुक्ति पार्टीबाट यामबहादुर लिम्बू, आम जनता पार्टीबाट रायबहादुर विष्ट, जनता समाजवादी पार्टी नेपालबाट सञ्जय राई, जनता समाजवादी पार्टीबाट नगेन्द्र बहादुर लिम्बू र मितेरी पार्टी नेपालबाट रक्षकुमार राई प्रतिस्पर्धामा छन्। यहाँ स्वतन्त्र उम्मेद्वारमा देवमान लिम्बू, सञ्जय कुमार राई, ओमकृष्ण उदास, शेष प्रसाद रेग्मी, सुभाष विश्वकर्मा, अजय विश्वकर्मा, चेतबहादुर राई र जीवनकला राई रहेका छन्। यो क्षेत्रमा 1,50,393 जना मतदाता छन् भने 41 मतदान स्थल र 161 मतदान केन्द्र कायम गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन आयोगको विवरण अनुसार यस क्षेत्रमा पुरुष 72,180, महिला 78,212 तथा यौनिक तथा लैङ्गिक अल्पसंख्यक 1 जना मतदाता छन्। सुनसरी 1मा धरान उपमहानगरपालिकाका सबै 20वटा वडा, बराह क्षेत्र नगरपालिकाका वडा नम्बर 1 देखि 5 र रामधुनी नगरपालिकाका वडा नम्बर 6 र 7 समावेश छन्। मतदाताको सङ्ख्याका हिसाबले यो निर्वाचन क्षेत्र धरान केन्द्रित देखिन्छ। यस निर्वाचन क्षेत्र अन्तर्गत धरान उपमहानगरपालिकामा मात्रै 1,10,939 मतदाता रहेका छन्, जुन कुल मतदाताको झन्डै 3/4 हिस्सा हो। यसले धरानको मतले नै सुनसरी 1को चुनावी नतिजा निर्णायक बनाउने देखिन्छ। बराह क्षेत्र नगरपालिकाका 5वटा वडामा 28,241 मतदाता छन्। रामधुनी नगरपालिकाका वडा नम्बर 6 र 7मा 11,213 मतदाता छन्। सुनसरी 1को चुनावमा धरानमा जित्नेले नै समग्र निर्वाचन जित्ने सम्भावना बढी देखिन्छ। त्यसैले राजनीतिक दल तथा उम्मेद्वारको मुख्य ध्यान पनि धरानका ठूला वडामा केन्द्रित छ। बराह क्षेत्र र रामधुनीको मतले प्रतिस्पर्धालाई नजिक ल्याउने भूमिका खेल्नेछ।
खास गरी यहाँ नेकपाले धरान उपमहानगरपालिका 17का वडाध्यक्ष सूर्यबहादुर भट्टराई मनोजलाई उम्मेद्वार बनाएपछि उनको र हर्क साम्पाङ बीच प्रतिस्पर्धा रोचक हुने ठानिएको छ। भट्टराई 2074 सालको पहिलो स्थानीय तह निर्वाचनमा तत्कालीन नेकपा माओवादीबाट वडा नम्बर 17मा वडाध्यक्षमा निर्वाचित भएका थिए भने 2079को निर्वाचनमा पनि लोकप्रिय मतका साथ वडाध्यक्षमा दोहोरिएका थिए। वडाध्यक्ष भट्टराई र मेयर साम्पाङ दुवैजना सामाजिक सञ्जालमा भाइरल बनेका पात्र हुन्। अझ जातीय मतलाई आधार मान्ने हो भने पनि भट्टराई र साम्पाङ दुवैको कडा टक्कर देखिन्छ। हामीसँगको कुराकानीमा साम्पाङले बालेनलाई अवसरवादीको संज्ञा दिँदै डेन्जर मान्छे भनेका थिए र आफू नै प्रधानमन्त्री हुने घोषणा गरेका थिए। धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर एमालेको पकड क्षेत्र भत्काउन सफल साम्पाङ विरुद्ध यहाँ उसले टीकाराम लिम्बूलाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा यस क्षेत्रबाट नेकपा एमालेको समर्थनमा जनता समाजवादी पार्टी जसपाका अशोक कुमार राई निर्वाचित भएका थिए, जहाँ रासोपाबाट अहिले दोहोरिएकी गोमा सोही क्षेत्रबाट उम्मेद्वार बनेकी थिइन्। उक्त निर्वाचनमा उनले 16,606 मत प्राप्त गर्दै दोस्रो स्थान हासिल गरेकी थिइन्। उनी राईसँग 453 मतको अन्तरले मात्रै पराजित भएकी थिइन्। राई 17,059 मत प्राप्त गरी विजयी भएका थिए। अब यिनै मत चोरेर साम्पाङ अगाडि आउँछन् वा पुरानो मत जोगाएर गोमाले जित निकाल्छिन् वा दुवैले मत काट्दा आफ्नो साङ्गठनिक मत जोगाएर एमालेका लिम्बू वा नेकपाका भट्टराई विजयी हुन्छन्, यो यसै भन्न सकिन्न। जे होस्, सुनसरी 1मा प्रतिस्पर्धा रोचक छ। यहाँ मात्रै होइन, पूर्वी पहाडका प्राय सबै जिल्लामा हर्कको चुनाव चिन्ह माटोको चर्चा छ। यो चर्चाले मत पाएर जित निकाल्ने वा भोट काटेर अर्को दललाई जित्न सहज बनाउने सम्भावना उत्तिकै देखिएको छ।